नमस्कार, यो आकाशवाणी हो। अब समाचार सन्ध्या शर्माबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। सरकारले अपरेशन सिन्दूरपछि पाकिस्तान समर्थित आतंकवाद विरूद्ध भारतको दृष्टिकोण प्रस्तुत गर्नको लागि 7 बहुदलीय प्रतिनिधिमण्डलहरूलाई विभिन्न देशहरूमा पठाइरहेको छ। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभएको छ कि भारत अब ती देशहरूलाई सशक्त बनाउने जोखिम उठाउन सक्दैन जो भारतको हितको विरोधमा छ अनि संकटको समयमा भारतको विरोधमा उभिएका छन्। इसरोको PSLV C61 रकेटले आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट भोलि बिहान 5:59 जाँदा पृथ्वी अवलोकन उपग्रह EOS-09 उपग्रहको साथ उडान भर्नेछ। चुनाव आयुक्त डाक्टर विवेक जोशीले बिहारमा विधानसभा चुनावको तयारीहरूको समीक्षा गर्नको लागि आज पूर्वी चम्पारण जिल्लाको भ्रमण गर्नुभयो। अमेरिकाको सुप्रिम कोर्टले भेनेजुएलाका प्रवासीहरूलाई निर्वासित गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको फैसलामाथिको रोकलाई यथावत राखेको छ र मौसम विभागले आगामी 7 दिनहरूको अवधि उत्तर पूर्व, पूर्व, मध्य अनि दक्षिण भारतमा गर्जन साथ तुफान, आँधी अनि बिजुली चम्किने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। सरकारले अपरेशन सिन्दूरपछि पाकिस्तान समर्थित आतंकवाद विरूद्ध भारतको दृष्टिकोण प्रस्तुत गर्नको लागि 7 बहुदलीय प्रतिनिधिमण्डलहरूलाई विभिन्न देशहरूमा पठाइरहेको छ। यो प्रतिनिधिमण्डलले यसै महिनाको अन्तमा संयुक्त राष्ट्र सुरक्षा परिषदका सदस्यहरू सहित महत्वपूर्ण सहयोगी देशहरूको भ्रमण गर्नेछ। प्रतिनिधिमण्डलमा विभिन्न राजनीतिक पार्टीहरूका सांसद, प्रमुख राजनीतिक व्यक्तित्व अनि प्रतिष्ठित राजनयिक सामेल हुनेछन्। यसैबीच मिडियासित बातचीतमा भाजपा सांसद रविशंकर प्रसादले भन्नुभयो, यस पहलले प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदर्शी सोचलाई दर्शाउँदछ। यसका साथै राष्ट्रवादी कांग्रेस पार्टीका सांसद सुप्रिया सुलेले जिम्मेवारी स्वीकार गर्दै प्रधानमन्त्री नरेन्द्र मोदी, संसदीय कार्यमन्त्री किरेन रिजिजू अनि विदेश मन्त्रीप्रति आभार व्यक्त गर्नुभएको छ। आफ्नो सोशल मीडिया पोस्टमा सांसद सुप्रिया सुलेले पुनः भन्नुभयो कि भारत आतंकवादसित लड्ने आफ्नो संकल्पमा एक गर्व, दरिलो अनि अडिग देश हो। उपराष्ट्रपति जगदीप धनखड़ले भन्नुभएको छ कि भारत अब ती देशहरूलाई सशक्त बनाउने जोखिम उठाउन सक्दैन जो भारतको हितको विरोधमा छ अनि संकटको समयमा भारतको विरोधमा उभिएका छन्। उहाँले आज नयाँ दिल्लीमा जयपुरिया इन्स्टिट्यूट अफ म्यानेजमेन्टको वार्षिक दीक्षान्त समारोहलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, प्रत्येक व्यक्तिलाई राष्ट्रको सुरक्षामा सहायता गर्ने अधिकार छ। श्री धनखड़ले यस विषयमाथि जोड़ दिँदै भन्नुभयो कि व्यापार, कारोबार, वाणिज्य अनि उद्योग जगतले आफ्नो प्रयासहरूद्वारा विशेष रूपले सुरक्षा मुद्दाहरूमा महत्वपूर्ण भूमिका निभाउन सक्छन्। उपराष्ट्रपतिले अपरेशन सिन्दूरको उल्लेखनीय सफलताको लागि सशस्त्र बलहरू अनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई बधाई दिनुभयो।
To our armed forces and visionary leadership of Prime Minister Narendra Modi for remarkable success of ongoing Sindoor operation. It was a remarkable retaliation befitting our ethos of peace and tranquility to the barbarity that happened on April 22, Pahalgam.
Bharat आफ्नो अन्तरिक्ष कार्यक्रमको 101औं अभियानको साथ एक महत्वपूर्ण कोसेढुङ्गा हासिल गर्न तयार छ। इसरोको PSLV C61 रकेटले आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट भोलि बिहान 5:59मा पृथ्वी अवलोकन उपग्रह EOS-09 उपग्रहको साथ उडान भर्नेछ। यो मिशनले EOS-09 लाई सूर्य सिंक्रोनस ध्रुवीय कक्षमा राख्नेछ। EOS-09 विभिन्न क्षेत्रहरूमा सञ्चालन अनुप्रयोगहरूको लागि निरन्तर र भरपर्दो रिमोट सेन्सिङ डेटा प्रदान गर्न डिजाइन गरिएको हो। यस मिशनले सबै मौसमी अवस्थामा विभिन्न पृथ्वी अवलोकन अनुप्रयोगहरूको लागि तस्बिरहरू प्रदान गर्न सक्षम सिन्थेटिक एपर्चर राडार पेलोड बोकेको हुन्छ। समुदायप्रति इसरोको प्रतिबद्धतालाई पालना गर्दै अन्तरिक्ष यान एक भग्नावशेष मुक्त अभियान हुनेछ। यो प्रक्षेपणको काउन्टडाउन आज बिहानदेखि शुरू भएको छ। चुनाव आयुक्त डाक्टर विवेक जोशीले बिहारमा विधानसभा चुनावको तयारीहरूको समीक्षा गर्नका लागि आज पूर्वी चम्पारण जिल्लाको भ्रमण गर्नुभयो।
चुनाव आयुक्तले मोतिहारीमा ईभीएमको प्रथम स्तरीय जाँच प्रक्रियाको अवलोकन गर्नुभयो। उहाँले पूर्वी चम्पारणका जिल्लाधिकारी सौरव जोरवाल अनि अन्य अधिकारीहरूसित चुनाव तयारीहरूको जानकारी लिनुभयो। बिहारका मुख्य निर्वाचन पदाधिकारी विनोद सिंह गुंजियाल अनि पनि अधिकारीहरूसित बातचीतको अवधि उपस्थित हुनुहुन्थ्यो। चुनाव आयुक्तको बिहार भ्रमणको आज दोस्रो दिन हो अनि यो आगामी सोमबार समाप्त हुनेछ। आज उहाँको पश्चिमी चम्पारण जिल्लाको भ्रमण गर्ने कार्यक्रम रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKurseangलाई अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 22 मईको दिन राजस्थानमा बीकानेरको देशनोकदेखि 103 अमृत भारत रेलवे स्टेशनहरूको उद्घाटन गर्नुहुनेछ। यी स्टेशनहरूलाई अमृत भारत स्टेशन योजना अन्तर्गत आधुनिक सुविधाहरूसित पुनर्विकसित गरिएको छ। आकाशवाणी समाचारसित विशेष कुराकानीमा सूचना अनि प्रचार विभाग रेलवे बोर्डका कार्यकारी निर्देशक दिलीप कुमारले भन्नुभयो, यी स्टेशनहरूलाई सिटी सेन्टर सरह पुनर्विकसित गरिएको छ, जसले क्षेत्रीय संस्कृति अनि विरासतलाई दर्शाउँदछ।
जो अमृत स्टेशन बनाए गए हैं उसको स्टेशनों के सिटी सेंटर के रूप में हम लोगों ने डेवलप किया है, जिसमें स्थानीय संस्कृति के साथ साथ उस क्षेत्र विशेष की जो विरासत है उसको ध्यान में रखा गया है। सभी स्टेशनों पर हम लोगों ने कनेक्टिविटी को सुगम बनाने का प्रयास किया है। इसके अलावा स्टेशन का अप्रोच रोड जो है वह बेहतर किया गया है, बेहतरीन अंडरपासेस बनाए गए हैं। कई स्टेशनों पर फुट ओवर ब्रिज और मॉडर्न एमिनिटीज के साथ वेटिंग एरिया तैयार किए गए हैं।
अमेरिकाको सुप्रिम कोर्टले भेनेजुएलाका प्रवासीहरूलाई निर्वासित गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको फैसलामाथिको रोकलाई यथावत राखेको छ। सुप्रिम कोर्टले फैसला सुनाउँदै भनेको छ कि प्रशासन निर्वासनको प्रयास गर्नुभन्दा पूर्व पर्याप्त कानूनी प्रक्रिया प्रदान गर्नमा विफल रह्यो। न्यायालयले 19 अप्रेलमा टेक्सासको एक हिरासत केन्द्रमा राखिएका धेरै प्रवासीहरूको निर्वासनमाथि अघिबाटै अस्थायी रोक लगाइदिएको थियो। राष्ट्रपति ट्रम्पले सोशल मिडियामा यस फैसलाको कड़ा आलोचना गर्दै यसलाई अमेरिकाको लागि एक दुर्भाग्यपूर्ण दिन बताउनु भएको थियो। देशमा अधिक संख्यामा अपराधीहरूको घुसपैठलाई बढ़ावा पुग्ने उहाँले बताउनु भएको थियो। विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरले नर्वेका विदेश मन्त्री स्पेन बार्थ इडेलाई संविधान दिवसको बधाई दिनुभएको छ। सोशल मिडियामा एक पोस्टमा डाक्टर जयशंकरले भन्नुभयो कि भारत दुवै देशहरूबीच बहुआयामी सम्बन्धहरूलाई अझ विस्तार दिनको लागि प्रतिबद्ध छ। सड़क परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले विश्वमा फैलिएका भारतीय प्रवासीहरूलाई एक टिकाउ तथा समृद्ध भविष्यको निर्माणमा खोज, निवेश अनि साझेदारीको लागि आमन्त्रित गर्नुभएको छ। श्री गडकरीले ब्राजिलको साओ पाउलोमा प्रवासी भारतीय समुदायलाई सम्बोधित गर्दै हुनुहुन्थ्यो। उहाँले वैश्विक मञ्चमा भारतको बढ्दो कदको उल्लेख गर्नुभयो, जसले सशक्त आर्थिक विकास, बुनियादी ढाँचाको निर्माणमा तीव्र गति अनि विस्तृत हुँदै गरेको अन्तर्राष्ट्रिय साझेदारीलाई प्रदर्शित गर्दछ। श्री गडकरीले भारतलाई अवसरहरूको भूमि बताउनुभयो। केन्द्रीय मन्त्रीले भारतमा विशेष रूपले जैव इन्धन, हरित हाइड्रोजन, स्वच्छ ऊर्जा अनि फ्लेक्स फ्यूल मोबिलिटीमा व्यापक निवेश तथा नवाचारका अवसरहरूमाथि जोड़ दिनुभयो। उहाँले प्रवासी भारतीय समुदायको गहिरो सांस्कृतिक मूल्यहरू अनि नवाचार, कृषि व्यवसाय, ऊर्जा तथा डिजिटल सहयोगको माध्यमद्वारा भारत ब्राजिल सम्बन्धहरूलाई अघि बढाउनमा प्रवासीहरूको महत्वपूर्ण भूमिकाको सराहना गर्नुभयो। आज विश्व उच्च रक्तचाप दिवस मनाइँदैछ। यसको उद्देश्य उच्च रक्तचापसँग सम्बन्धित जोखिमहरूको बारेमा जागरूकता बढाउनु र यसको रोकथामका उपायहरू फैलाउनु हो। यस वर्षको नारा आफ्नो रक्तचाप सही तरिकाले नाप्ने, नियन्त्रण गर्ने र लामो समयसम्म बाँच्ने रहेको छ। अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सका मेडिसिन विभागका प्राध्यापक डाक्टर नवल के गुप्ता अनुसार उच्च रक्तचापको लक्षण खतरनाक स्तरमा पुगेपछि देखा पर्छ। मौसम विभागले आगामी 7 दिनहरूको अवधि उत्तर पूर्व, पूर्व मध्य अनि दक्षिण भारतमा गर्जन साथ तुफान, आँधी अनि बिजुली चम्किने सम्भावना व्यक्त गरेको छ। मौसम विभागले पश्चिमी भारतमा कोंकण, गोवा, मध्य महाराष्ट्र अनि मराठवाड़ामा पनि यस्तै प्रकारको परिस्थितिको पूर्वानुमान व्यक्त गरेको छ र यो आगामी 4 देखि 5 दिनहरूसम्म बनिरहने सम्भावना छ।
यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। सरकारले अपरेशन सिन्दूरपछि पाकिस्तान समर्थित आतंकवाद विरूद्ध भारतको दृष्टिकोण प्रस्तुत गर्नका लागि 7 बहुदलीय प्रतिनिधिमण्डलहरूलाई विभिन्न देशहरूमा पठाइरहेको छ। चुनाव आयुक्त डाक्टर विवेक जोशीले बिहारमा विधानसभा चुनावका तयारीहरूको समीक्षा गर्नका लागि आज पूर्वी चम्पारण जिल्लाको भ्रमण गर्नुभयो र मौसम विभागले आगामी 7 दिनहरूको अवधि उत्तर पूर्व, पूर्व मध्य अनि दक्षिण भारतमा गर्जनसाथ तुफान, आँधी अनि बिजुली चम्किने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। हामी अघिल्लो समाचार लिएर बेलुकी 6 बजे उपस्थित हुनेछौ।